खासमा बाइक एक्सिडेन्ट भएको होइन, ठोकिया हो। अब
ल गाइज, हामी चाहिँ हाम्रो पुरानो स्कुल जाँदैछौँ है। चिलमा है ब्रो, चिलमा। यहीँबाट हाम्रो पुरानो स्कुल, हामी 4 कक्षादेखि पढ्दै आएको, नर्सरीदेखि पढ्दै आएको स्कुल जान लाग्छौँ है गाइज। बाटो चाहिँ अहिले कडा बनाएको छ, दामी बनाएको छ ल है। धुलो उठ्दो रहेछ दामी पाराले, खतरा बनाएको छ भनेको छ। हेरौँ, let's see है गाइज। घुम्न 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 घुम्न
कता हो बनाएको चाहिँ?
माथि। शिरिष त अझ निक्लेन त।
आइहाल्छ नि, मभन्दा कडा चलन भइसक्यो होइन। माथिको।
यता होइन, यता होइन हौ, केटाहरू त्यहाँ छ।
यता मासतिर आइज, मासतिर।
यता आइज गाइज, यता आइज।
मासतिर आइज, मासतिर।
मासतिर मासतिर। कडा बनाएर छ आम्बोमा है। ल ओ चौर त कडा घुमाइदिए।
ल मा यस्तो सही रहेछ त।
ओमा सही बनाएर छ है। ओ माकु तुरु ल।
म माथि नि बनाएको छ।
ओ सबतिर अहिले त बब्बाल बनाएर छ यार, कडा बनाएर छ। हिँडिन् त्यही केटाहरू भएको
होइन, तिनीहरू आउँछ नि।
आउँदैन त्यहाँ पनि यसो खिचिदिनु न।
तिनीहरू यहीँ आउँछ भने त नडरा नि। झ्याप के अमितहरूले अस्ति नै होइन?
ल गाइज,
ए हेर त कस्तो खतरा बनायो।
ए खतरा ओ डाँडा हो माथि, ओ डाँडा है गाइज, माथिको डाँडा छ
मोटा डाँडा दिँदै रहेछ। ए मोटा डाँडा मेरो घर।
धेरै घर। ए हल्लाइदे हल्लाइदे, ए गाइज हात हल्लाइदे।
अलिक माथि पुग्छ है बढ्यो।
ल
कुन चाहिँ बाटो जाने हो?
ओ खतरा बनाएछ यार आम्बो। यहाँ पहिला डाँडो कत्रो थियो गाइज है, अहिले त ऊ सम्म। यही है गाइज हाम्रो पहिला पुरानो स्कुल,
आमा।
आजको क्यान्टिन, यही पनि बिल्डिङ है गाइज हाम्रो स्कुलको कडा छिटै। ए अहिले त बबाल बनाएछ आम्बो।
ए भाले
स्टन्ट देखाइदे केटा हो, स्टन्ट देखाइदे, उडाइदे गौरव, उडाइदेऊ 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 उडाइदेऊ, ए उडाइदेऊ उडाइदेऊ, ए मा गयो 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 गयो, भर्खर सिक्यो सिक्यो। यस्तो यस्तो हल्लाइदेऊ न अझ।
उहिले यहाँ कसले हानेको?
यो झ्यापे आउँछ नि।
ए तिनीहरू यहीँ हो।
झ्यापेले यता हान्ने।
ए
हातमा पुरा डाँडै सफा भएछ त्यहाँ। उता जाउँ अब। उता घटिन्छ नि, त्यहाँनिर मात्र पनि। यहाँबाट काठमाडौँ यहाँबाट देखिँदैन, उताबाट यिनीहरू के भाउ लाग्यो ल। माथि गुएला दिएको हो त।
ल्यान म नि एक राउन्ड हान्छु, ल्यान ओ ल्यान म नि एक राउन्ड हान्छु, ल्यान ल्यान म नि एक राउन्ड हान्छु, ल्यान।
स्लो मोसन हान मेरो मोबाइलबाट।
एकदम के भन्नु केटा हो यार, बिर्सिया पनि छैन होइन, त्यही हो। अब भन्न पनि एकदम भावुक भएर आउँछ क्या यो घटना भन्दाखेरि चाहिँ। लाइफमा यतिको जति होइन भन्ने आँटै आएन क्या केटा हो यार। अब सबैले चलाइरहेको थियो बाइक होइन, सबको थियो, सबैले चलाइरहेको। ए हुन त त्यत्रो अब राउन्ड त्यत्रो चौरमा सबैले घुमाइरहेको थियो। भिडियो चाहिँ मैले खिचेन, मैले चलाउने बेलामा चाहिँ भिडियो कसैले गरेको थिएन। अनि सायद केटाहरूसँग होला कि भिडियो होइन, मसँग चाहिँ थियो भन्दा पनि थिएन, मैले खिचेको पनि थिएन भिडियो। किनकि मैले चलाइरहेको थियो बाइक चाहिँ त्यो उसमा चौरमा। अब चलाउँदा चलाउँदा अब पर्फेक्ट त थियो नै भनौँ न, अब कसको गल्ती त्यो पनि थाहा भएन, त्यत्तिकै ड्याङ्ग ठोकिहाल्यो। ठोकेपछि अब केटाको नयाँ नयाँ बाइक गाह्रो भइहाल्छ नि होइन ठोकेपछि त। साथी हो, अहिले पनि केटा सबै साथी नै भन्छु म होइन, तर चित्त दुख्दो रहेछ नि त होइन। सपोर्ट गर्ने मान्छे कोही थिएन कि त्यतिखेर मलाई, कोही थिएन भने कसम, सब मलाई नै गल्ती देखाइरहेको थियो नि त केटाहरू सबैले होइन। ल यसरी मिलेर जाउँ न, के भयो त, अब नहुनु भइसक्यो भन्ने कोही थिएन कि, त्यस्तो पोजिटिभ थिङ्किङ कोही थिएन भने ल होइन। सब दोष मलाई देखाइरहेको थियो कि केटाहरूले। अब के गर्नु त, अब त्यो ठाउँको मान्छे परिएन, पढ्नको लागि भनेर गएको त्यो ठाउँमा बसेको हो, बस्न चाहिँ लास्ट चित्त दुख्छ यार। हुन त केटाहरूलाई मैले गरेकै हो होइन, नगरे होइन, हरेक कुरामा हेल्प त गरेकै थियो नि, स्कुल लाइफमा, कलेज लाइफमा होइन, सब मैले गरेकै हो कि केटाहरूलाई, नगरेको चाहिँ भन्दिनँ। अब हेल्प भन्ने चिज मैले सबलाई गरेँ, मेरो क्लासमा स्कुल लाइफदेखि कलेज लाइफसम्म हुँदै मैले सबलाई हेल्प चाहिँ गरेकै हो स्टडीमा। तर फाइनलमा आएर चाहिँ अब हुँदो रहेछ यस्तै केटाहरू, अब खै मिलेर जाउँ न त ल, अब नहुनु भइसक्यो, अब यो अब ठोक्न ठोकिहाल्यो, एक्सिडेन्ट भइहाल्यो, अब क्षति पनि भएकै हो, मिलेर जाउँ न त, अब के छ र भन्ने कोही थिएन कि कसम, पोजिटिभ थिङ्किङ कोही थिएन कि, सब दोष मलाई देखाइरहेको थियो होइन। अब यसरी मैले भिडियो त अब बनाउनु नहुने हो, तैपनि त्यो दिनदेखि अहिले केटाहरूसँग खासै बोलचाल पनि छैन होइन, खासै भेटघाट पनि छैन। कहिलेकाहीँ यसो भेटेको बेलामा, नेपाल हुने बेलामा भेटेको बेलामा के छ यताउति कुरा हुन्छ। अनि त्यो एक्सिडेन्टदेखि रिलेसन चाहिँ राम्रो भएन केटाहरूसँग मेरो, किनकि +2 पनि सकिसकेको थियो हाम्रो, अनि अझ पनि ढुकढुक ढुकढुक छ यार त्यो एक्सिडेन्टले गरेर। किनकि मसँग त्यतिखेर होइन, त्यतिखेर मसँग पैसा भएको भए चाहिँ मैले केही गर्थेँ, तर हेल्प पनि कसैले गरेन क्या। त्यति पैसा पनि मैले कहाँबाट ल्याएको भन्ने कुरो मलाई मात्र थाहा छ कि। अब केटाहरूले साथीहरूले बुझिहाले होइन के कस्तो भएको। तर कसम भन्नुपर्दा होइन, पोजिटिभली जाऊँ न, अब नहुनु भइसक्यो, मिलेर जाऊँ न भन्ने कोही थिएन कि त्यतिखेर। एक्लो बनाएको थियो कि मलाई सबैले त्यति बेला, अझै पनि याद छ यार। त्यति उ गर्दाखेरि चाहिँ लास्टै रुन मन लाग्छ कि। गर्न चाहिँ के गर्नु केटा, यस्तै अब लेभलै मिलेन मेरो केटाहरूसँग। त्यही हो गाइज, यो भिडियो पनि मैले बल्ल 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 गुगल ड्राइभमा रहेछ, अनि खोज्दाखेरि भेटेको भनौँ न। तर पनि केही छैन केटा होइन, जहाँ छौ ठिक राम्रोसँग बस होइन, लाइफ बनाऊ, हाम्रो त जिन्दगी त्यही हो। केटाहरू अब आफ्नै भाइहरू जस्तो सोच्थेँ क्या मैले, सोध्न चाहिँ धेरै अब आफ्नै भाइहरू सोच्थेँ, हेल्प गर्थेँ होइन। अब यो आर्थिक कारोबारमा चाहिँ मैले हेल्प गर्न सक्दैन थियो, थाहा थियो साथीहरूलाई पनि सबै थाहा थियो यसले सक्दैन भन्ने कुरो। त्यो थाहा हुँदा हुँदा पनि होइन मिलेर जाउँ न के हर भन्ने कुरो चाहिँ कसैको मनमा आएन क्या। होला नि मनमा, होला नि, अब छन् साथीहरू त छन्, तर कुन तरिकाले बसिया छ होइन, कुन तरिकाले मलाई हेरेको छ त्यो मेरो मनमा छ होइन। त्यही हो केटा, अब यो भिडियो मलाई अपलोड गर्न त मन थिएन, तैपनि एउटा साथी भएपछि होइन साथीको व्यवहार सपोर्ट गर्ने चाहिँ भएन कि त्यति बेला मलाई। कसरी अब मैले के पो गरेन त्यति पैसाको लागि होइन। तर पनि केही छैन, त्यतिखेर अब यताउति भए पनि आफ्नो त्यतिखेर mobile J7 prime, Samsung J7 धरती राखेर भए पनि निकालेँ हो मैले त्यतिखेर पैसा होइन दिएँ। तर कसम भन्नुपर्दा हेल्प पोजिटिभली जाउँ भन्ने चाहिँ कोही थिएन क्या। सब दोष सब गल्ती मेरै भनेर भनेको थिएँ सबै केटाहरूले होइन, एक्लो बनाएको थियो त्यतिखेर मलाई। त्यतिखेर थाहा भयो कि होइन सङ्गत भनेको लेभल मिल्नेहरूसँग गर्नुपर्ने रहेछ अनि त्यतिखेर मलाई थाहा भयो कि। तर पनि केही छैन केटा होइन, नरिसाउ, चित्त नदुखाउ। त्यतिखेर जे भयो भइगयो, अब चित्त चाहिँ लास्ट दुखेको थियो क्या मेरो चाहिँ होइन। त्यही हो केटा, भिडियो अपलोड गर्न मन थिएन, अब गुगल ड्राइभमा पुरानो फोटोहरू हेर्दा हेर्दा त्यो भिडियो पनि देखेँ होइन, अनि ल के गरौँ ल भनेर चित्त अझै दुखिएको हराएको थिएन, त्यही नि अब मैले अपलोड गरेँ। नरिसाउ केटा होइन, त्यही हो। अब जे हुनु भइसक्यो, विगतका कुराहरू बिर्सेर अब को कहाँ कहाँ पुगिसक्यो होइन, अहिले कोही कन्ट्याक्ट पनि छैन। त्यही हो, जब स्कुल लाइफ र कलेज लाइफमा जसरी एकदम रिलेसन दामी भएको थियो होइन, दामी हुँदै गएको थियो, एकले अर्कालाई हेल्प गर्ने, पढाइको बारेमा यताउति सबै होइन हुन्थ्यो। जब त्यो एक्सिडेन्ट भएको दिनदेखि रिलेसन खासै राम्रो छैन क्या हामी केटाहरू। अब मसँग चाहिँ, अब अरूसँग होला नहोला खासै थाहा छैन होइन, मसँग चाहिँ पहिलाको अब स्कुल लाइफको साथीहरू, कलेज लाइफको साथीहरूसँग खासै रिलेसन चाहिँ मेरो अहिले राम्रो छैन कि। त्यही हो। अब तर केटा होइन, तिमीहरूलाई जे जस्तो हेल्प चाहिन्छ होइन, अझै पनि हेल्प गर्न रेडी छु क्या म, अझै पनि भनाऊ साथी होइन। त्यस्तो मेरो मनमा केही त्यस्तो नराम्रो केही छैन कि, सब मेरो एकनासको सबै साथीहरू होइन। तर पनि केही छैन, उनीहरूसँग चाहिँ अब मेरो रिलेसन भइहाल्यो, अब जे हुनु भइसक्यो होइन, त्यही हो। ल ल साथी हो, अब भिडियो अब हेऱ्यो होला। एक्सिडेन्ट चाहिँ अब केटाहरूले बुझिहाल्यो नि, अब त्यति भनेपछि खासमा बाइक एक्सिडेन्ट भएको हो होइन, ठोकिया हो।
अब चाराचुर्की गएको अब 14-15 हजार कति खर्च लाग्यो भनेर सुनेको थिएँ। मिलेर तिरौँ न मिलेर गरौँ भन्ने चाहिँ कोही थिएन, त्यति हो। त्यतिमा चित्त दुख्यो मलाई होइन, सपोर्ट कोही थिएन, सपोर्ट गर्ने कोही थिएन होइन, त्यतिमा मलाई चित्त दुखेको चाहिँ। अरू भने यस्तै हो केटा होइन, हुँदै जान्छ, त्यही हो भनौँ न। लेभलै अब डाउन थियो मेरो, डाउनै गरायो होइन साथीहरूमा। Thank you यार,